आखिर के नै रहेछ र जीवन। 2081 असार 28 गते अर्थात् नेपालको कालो दिन भन्दा पनि फरक नपर्ला। प्रसङ्ग हो नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमतालमा पहिरोले दुई बसलाई त्रिशुलीमा खसाल्दा यति बेला सारा नेपाल सन्नाटा छाएको छ। वीरगञ्जबाट काठमाडौँ र काठमाडौँबाट रौतहट हिँडेका दुई बसलाई लेदोसहित आएको पहिरोले बगाउँदा करिब 65 यात्रुसहित दुई बस नै बेपत्ता भएका छन्। केही उपचारको लागि जाँदै थिए त केही उपचार गरेर घर फर्कँदै, तर दैवको लीला आखिर के नै रहेछ र जीवन। रातको 3:30 को समयमा भएको यो दुर्घटनाले सारा नेपाल स्तब्ध भएको छ। त्यो रातको समयमा कति चिच्याए होलान्, कति छटपटाए होलान्, सम्झिँदै पनि आङ सिरिङ्ग हुन्छ। यो बाटोको अवस्थाले अहिलेसम्म धेरैको ज्यान लिइसकेको छ, तर यी नेतालाई न कुनै पश्चाताप छैन। मरेका छन् त जनता मरेका छन्, मरेका छन् त जनताका छोराछोरी। आखिर कहिलेसम्म लासमाथि राजनीति गर्छौ ए नेता हो? बाटो खराब छ र जोखिम छ भने बाटो बन्द गराऊ, जब जोखिम सकिन्छ तब गाडी चलाउनु। तर यसरी कहिलेसम्म जनताका छोराछोरीहरू गन्तव्यमा नपुग्दै मर्ने हो? तिमीहरू त प्लेनमा चढेर हिँड्छौ होइन र? यो घटनाले देशै रोएको छ, तर नेताहरूलाई भने सरकार बनाउने र ढाल्ने काममै फुर्सद छैन। हे पशुपतिनाथ, जनताको भरोसा तपाईँ मात्र हो। यस्तो पीडा हामी गरिब जनतालाई नदेऊ, बिन्ती छ। कतिले छोरा गुमाए, कतिले बाबु आमा गुमाए, त कतिको सिउँदो पुछिएको छ। हे भगवान, नेपाल र नेपालीको रक्षा गर। मन भारी गराएर भन्नुपर्दा अब सबै सकुशल फेला पर्ने सम्भावना लगभग सकिएको छ। तर पनि सास छौन्जेल आश रहन्छ भन्छन् भगवान। यो आशलाई निराशामा परिणत हुन नदेऊ है। सबै सकुशल भएको सुन्न पाइयोस्।